राजा कुरा गर्ने मान्छे होइन। गणतन्त्र राजा ज्ञानले ल्यायो हो, हामीले कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजाको खिलाफमा जान्ने सरकार भने मैले सरकार जे पनि चलाउनु तयार छु, प्रजाको खिलाफ कुनै हाल्न जान्ने भने मलाई थुनिदियो सहभागी बनाएर।
हाम्रो समाज सनातनिक आदर्श र पुर्ख्यौली पौरखबाट पृथक छैन, तर हाम्रो राजनीति र राजकाजी चालचलन त्यस अनुरूप हुन सकेन। लोक कल्याणका हेतु राजनीतिक स्वच्छता, जनप्रियता र जनआकांक्षा पूर्तिको दिव्य मान्यतामा आधारित हुनुपर्ने हो। तर राजनीतिक व्यवस्था आफू, आफ्नो समूह र त्यसभित्रको गुट उपगुटमा अल्झिएको छ। कोरोनाको महामारी, अनेक प्राकृतिक विपत्ति, बेरोजगारी, महँगी र अस्थिरताको भुमरीमा फसेका आम नेपालीले सत्य सेवा तथा लोकहितको अनुभूति गर्न पाइरहेका छन् त? कुनै पनि परिवर्तनको मर्म देशसँग अन्तर सम्बन्धित हुने गर्दछ। त्यसको प्रभाव जनताले आफ्नो दैनिक जीवनमा अनुभूत गर्न सक्नु पर्दछ। दुर्भाग्यवश शिक्षा तथा स्वास्थ्यको व्यापारीकरण, विकास निर्माणका कामको भ्रष्टीकरण, प्रशासनिक र राजनीतिक पेसाले सीमित व्यक्तिलाई फाइदा पुर्याउने र न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको छ। त्यसैगरी सार्वभौमिकता, राष्ट्रियता र राष्ट्रिय एकता दुर्लभ गराउने, मौलिक धर्म संस्कृति सङ्कटमा पार्ने, राष्ट्रहितमा केन्द्रित रहनुपर्ने परराष्ट्र नीति असन्तुलित भई राष्ट्र सुरक्षा स्वार्थमा चुनौती थपिएकोले हाम्रो मन पोलेको छ। हरेक नेपालीलाई आफ्नो स्वतन्त्र विचार र आस्थाको अधिकार छ, हुन्छ र रहन्छ। राज संस्था वैचारिक आस्थाका आधारमा विभेद गर्दैन। त्यो हाम्रो मान्यता पनि होइन, न त परम्परा। शाहवंशीय राज पद्धतिको इतिहासले स्पष्ट गरेको छ, राष्ट्रिय आवश्यकता र जनचाहनाको परिधि बाहिर कुनै पनि समस्याको समाधान खोजेको छैन, खोज्दैन पनि। देशभक्ति र राष्ट्रप्रतिको भावना मानिसमा दबित भए पनि नामेट हुनु सक्दैन। योग्य समयमा समुचित तरिकाबाट त्यो प्रस्फुटित हुने गर्दछ। केही समय यता जिम्मेवार एवं देशभक्त नागरिकहरूबाट राष्ट्रको चिन्ताले व्याकुल भई व्यक्त विचारहरूलाई हामीले राष्ट्रिय अनुराग र निष्ठा मात्र प्रकट गरेको नभई आम नेपालीमा राष्ट्रवादी चेतको सञ्चार समेत गराएको रूपमा बुझेका छौँ। देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुलाए पनि प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुनु सक्दैन भन्ने आबोध हामीले गरेका छौँ। प्रजातान्त्रिक, प्रगतिशील या अन्य जुनसुकै विचारप्रति आस्थावान भए पनि राष्ट्रप्रतिको श्रद्धाले सबै नेपालीलाई एउटै मालामा उन्ने विश्वास हामीले लिएका छौँ। अतीतका गौरवपूर्ण विधि व्यवस्थालाई सम्झेर विद्यमानका नमिल्दो स्थितिलाई सुधार्ने सकारात्मक र देश सुहाउँदो राजनीति राज्य व्यवस्थाका सबै क्रियाशील शक्तिहरूबाट सही सोच राख्नु देश र जनताको हितमा उपयुक्त अनुभूति हो भन्ने हाम्रो धारणा छ। देशभन्दा माथि हामी कोही पनि छैनौँ।
राजा कुरा गर्ने मान्छे गणतन्त्र राजा ज्ञानले ल्यायो हो, हामीले कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजातन्त्र खिलाफमा जाने सरकार भने मैले सरकार जे पनि चलाउनु तयार छु, प्रजातन्त्र खिलाफ कुनै हाल्न जान्नु भने मलाई थुनिदियो शाहबाग बनाएर। त्यस कारण चाहिँ नि यो कहाँ जनता तात्यो, प्रजातन्त्र आइसकेका देशमा जनता प्रजातन्त्रको पक्षमा गइसकेका छन्, तैपनि शासन चलाउँछ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि यस कारण चाहिँ नि जनताको भन्नु खोजेको भए ज्ञानले नगरे भए जनता कहाँ हुन्थ्यो भने प्रकार जनता पनि आए, अन्तिम लडाइँ लड्ने डेमोक्रेसी आएको छ, यो चाहिँ गणतन्त्र आएको छ, संविधान बनेको छ। यसलाई चाहिँ नि खिलाफमा माथि लाग्न सक्छन्, षड्यन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्, अगाडि बढे भइहाल्यो नि के छ। त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले भनिसकेँ प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। हेर्नुहोस्, त्यसै कारण चाहिँ आफूले उ गरेर उनीहरूले चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्न 5 लड्न सक्ने अनि प्रजातन्त्र खिलाफ भएर हुन्छ, प्रजातन्त्र खिलाफ प्रजातन्त्र लड्ने हुन्छ नि, कसले रोकेको छ प्रजातन्त्र खिलाफ? त्यस कारण चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू केही हुन सक्दैन। निष्पक्ष चुनाव कसैले पनि धाँधली गर्न नसकोस्, बदमासी गर्न नसकोस्, त्यसैले चाहिँ नि अत्यन्तै निर्वाचन आयोग छ, चुनाव आयोग छ, त्यो चाहिँ अत्यन्तै स्वतन्त्र त कुनै पार्टीले मनोनीत गर्ने पार्टीको मनोनीत भए तापनि त्यो स्वतन्त्र रहने संस्था हो। त्यसलाई कसैको चाहिँ चल्दैन। कति धेरै ठाउँमा निर्वाचन आयोगले कसैको कुरा मान्दैन, कुनै देशका राष्ट्रपति कुरा मान्दैन, प्रधानमन्त्री कुरा मान्दैन, राजा कुरा मान्दैन, आफ्नो चाहिँ नीतिअनुसार हिँड्छ, आफ्नो अनुसार। त्यसै कारण चाहिँ निष्पक्ष निर्वाचन आयोग र साथसाथै त्यो जनता जहाँ वडा वडादेखि नै निष्पक्ष चुनाव बाटो जो आउँछ मान्नुपर्छ, उपाय छैन। त्यसै कारण मैले भन्छु प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू कुनै हुनै सक्दैन। अर्को पार्टी आउँछ, अर्कोमा व्यक्ति आउँछ, चुनाव जिते आउँछ। त्यस कारण प्रजातन्त्रको खिलाफमा जो कुरा हुनु त्यो कुरा हुनै सक्दैन त्यो। तर प्रजातन्त्र अझ कति मर्यादित बनाउने, कति जिम्मेदार बनाउने, कति यसलाई चाहिँ अझ एकाउन्टेबल बनाउने, जनताको प्रति चाहिँ अझै बनाउने लागु हामीहरू कुरा गरौँ न। मैले धेरैपल्ट भनिसकेको छु मैले, हेर्नुहोस्, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हुन्छ, पार्टीको विकल्प पार्टीहरू नै हुन्छन्, पार्टी सिस्टम हो यो त, व्यक्तिको अर्को व्यक्ति होला। त्यस कारण चाहिँ जनताभन्दा ठुलो कोही मालिकै छैन। हाम्रो नेपालको संविधान छ, संविधान हामीले बनाएको संविधान राम्रोसँग अध्ययन गरौँ। यो संविधानमा संस्था भङ्ग गर्न पाइने अवस्था व्यवस्थै छैन। एक दुईवटा यस्तो अवस्था जुन बेला चाहिँ नि मुस्किलले भङ्ग गर्न पाउँछ। पेट्रोलियम पदार्थ बन्द गर्नु पर्यो, गाडीहरू बन्द गर्नु पर्यो, नभए चाहिँ यो आज चाहिँ हामी कहाँ पनि जो चाहिँ बेमौसमी वर्षा आयो, क्लाइमेटको कारणले आएको हो यो क्लाइमेट त्यही हो। कहिले नभउने ठाउँमा बाढ आयो, मेलम्चीमा पानी परेको छैन, बाढ आइदियो माथिबाट, त्यो ग्लेसियर फुटेर आएको हो, त्यो हिमताल फुटेर आएको माथिबाट। त्यो आज सबभन्दा बढी समस्या नेपालमा आइसक्यो त। फरेस्ट फायर आगो लागिरहेछ।
अब हिमालयहरू नाङ्गो हुन थालिसकेका छन्। हिमालय नाङ्गो भएपछि के हुन्छ भोलि? मरुभूमि हुन्छ, मरुभूमि। त्यसै गर्दाखेरि आज त्यो ग्लासगोमा सबैको के चिन्ता छ भनेदेखिलाई कुनै पनि हालतमा यो फोसल फ्युल जो भन्छ नि, यो पेट्रोलियम पदार्थ, डिजल इन्धन जो यसबाट मुक्ति संसारले पाउनु पऱ्यो भन्ने लागेका छन्। के अरे यो प्रजातन्त्रको खिलाफमा एउटा सर्व आउन थालेका छन् मान्छेहरू। तर त्यो चाहिँ हामीले विचार गर्नुपर्छ, प्रजातन्त्रको खिलाफ प्रजातन्त्र हो कोही हुन सक्दैन हो। त्यसै कारण चाहिँ हामीले प्रजातन्त्रलाई चाहिँ जो आएको छ त्यसलाई चाहिँ हामी टिकाउनुपर्छ, समावेशी प्रजातन्त्र छ। त्यसै कारण चाहिँ हामीले प्रजातन्त्रलाई चाहिँ जो आएको छ त्यसलाई चाहिँ हामी टिकाउनुपर्छ, समावेशी प्रजातन्त्र छ।